अहिले हामी चाहिँ तनहुँ हाइड्रो पावरको यो सेती नदीको चाहिँ हाइड्रो पावर प्रोजेक्ट अवलोकनको लागि अहिले बिहान बिहान चाहिँ हामी मर्निङ वाकको लागि आइएको छ। मित्रहरू सबैलाई एकचोटि शुभ बिहानी हार्दिक नमन गर्न चाहेँ मैले। साथीहरू, प्रोजेक्ट चाहिँ कहाँसम्म पुगेको छ, यहाँभन्दा पहिले पनि हामी आइरहेको छ। हामी चाहिँ राति राति पनि भिजिट गरिरहन्थ्यौँ, अब अहिले चाहिँ हामी बिहानमा हेर्न आइएको छ है। अब तपाईँहरूलाई चाहिँ यसको हामी भ्यूहरू देखाउँछु। यो चाहिँ ड्याम साइडमा आएका छौँ अहिले हामी। पावर हाउस साइड चाहिँ अहिले यसको तल अहिले जान हामी असमर्थ रहन्छौँ साथीहरू। अहिले चाहिँ हामी यो ड्याम साइड चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन गइरहेका छौँ, हेर्दै रहनु होला। ल, हामी चाहिँ अब ड्याम साइडमा आइपुगेको छ। यो चाहिँ ड्याम साइड एरिया हो। मेरो साथमा हुनुहुन्छ यता हाम्रो विशाल पौडेल दाई हुनुहुन्छ। यता चाहिँ यसको चाहिँ ड्याम साइडमा चाहिँ काम चलिरहेको हुँदा चाहिँ यो सेफ्टी चाहिँ रुललाई फलो गरेर चाहिँ हामी यता अगाडि बढ्नुपर्ने हुन्छ। यस्ता अग्ला अग्ला दुईवटा डाँडाहरू काटेर चाहिँ अहिले यहाँ ड्याम निर्माणको कार्यक्रम भइरहेको छ। ल, बिहानीको मौसम, कामदारहरू आफ्नो फिल्डमा खटिसक्नु भएको छ। कामदारहरू यसरी अहिले चाहिँ काम सुरु गर्नको लागि कोही कामदारहरू चाहिँ आफ्नो सिफ्ट सकेर रुमतर्फ लाग्दै हुनुहुन्छ भने कोही साइडतर्फ लाग्दै हुनुहुन्छ। त अत्याधुनिक प्रविधिका क्रसरहरू पनि छन् है।
कस्तो मिठो बनाउँछ।
यस्तो छ गाइजहरू। अब हामी चाहिँ यता सुरुङ मार्गतर्फ प्रस्थान गर्दैछौँ गाइजहरू। यता सुरुङ छ, क्रसरहरू चलिरहेको छ गाइज। अहिले चाहिँ हामी यो टनेलबाट छिर्छौँ, त्यसपछि पनि देखाउँछौँ। हामी चाहिँ यो टनेलमा छिर्दैछौँ। हामीलाई चाहिँ गाइड हुनुहुन्छ एकजना हाम्रो सर चाहिँ। कहाँसम्म पुग्छौँ हामी, बत्ती चाहिँ छैन अगाडि गएपछि। यस्तो गाइज, हुन्छ गाइज, यस्तो
ए के गर्ने? हेलो,
अहिले चाहिँ पानी बन्द भएको अवस्था। यो कति सय मिटर लामो छ सर? यो 400 मिटर। ए गाइज, अहिले चाहिँ हामी बत्ती नै बालेर चाहिँ हिँड्नुपर्ने अवस्था आएको छ। पछि चाहिँ यो टनेल चाहिँ पुरै कङ्क्रिटबाट चाहिँ यसलाई चाहिँ पुरिने रहेछ। ओहो, पानीमा चाहिँ पर्यो यार। गाइज, अहिले हामी तनहुँ हाइड्रो पावरको टनेलभित्र चाहिँ यात्रा गरिरहेका छौँ। ल, अब हामी चाहिँ यहाँबाट
भनेपछि तपाईँ दाङमा हुनुहुन्थ्यो?
हाम्रो टनेलको
ए त्यो दाङमा त त्यो गेटेर मार्दाखेरि हेर्नु त त्यसरी मारेको
पारीको गाउँको
यिनी हो के लिएर जानु
आमाहरू चाहिँ सामान लिएर दमौलीतर्फ। ल, यता सेती नदी बगिरहेको अवस्था छ।
ए त्यो मजाले हामीले के गर्यो, तपाईँले मजाले भेटाउनु भयो।
यसलाई चाहिँ यो पानीलाई चाहिँ अहिले ड्याम निर्माण कार्य यता पछाडि चलिरहेको हुँदाखेरि अहिले यो पानीलाई चाहिँ यहाँ टनेलद्वारा यता सिफ्ट गरिएको छ। साथीहरू देख्न सक्नुहुन्छ टनेलहरू यहाँ निकै छ। गाइस, हाम्रो रनिङ पनि चलिरहेको छ।
आज धेरै रमाइलो भयो यार।
साइडमा चाहिँ हाम्रो सेती नदीको ड्याम, ओ मोल छाप्रो पनि देखिएको छ बाटोमा। यसलाई चाहिँ मोल छाप्रो भन्छ हाम्रोतिर, तपाईँकोतिर के भन्छ है? ल अब हामी चाहिँ फर्किन लागेको छौँ गाइसहरू। तर्फ निर्माण कार्य भइरहेको छ ड्यामको लागि। अनि यो साइडमा चाहिँ ड्याम तयार हुनेछ पछि। यसको फिनिसिङ पश्चात तपाईँहरू पनि अवलोकनको लागि आउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ केही वर्ष अझै लाग्नेछ। गाइस, अब हामी यता माथि यहाँबाट माथि जान्छौँ र त्यहाँ टनेलबाट हामी बेस फर्किन्छौँ। ल हाम्रो विशाल दाई चाहिँ अहिले यो तनहुँ हाइड्रो पावरको चाहिँ ड्याममाथि भिरमा चाहिँ दौडिरहनु भएको छ। स्पिडमा हान्दैछु म। ल अहिले हामी चाहिँ रनिङ गर्दै गर्दै हाइड्रो पावरको बाटोमा यसरी दौडिरहेका छौँ। ल दर्शकवृन्द, यस्तो बन्दैछ अहिले हाम्रो 142 मेगावाट उसको क्षमताको जलविद्युत आयोजना, यस्तो काम चलिरहेको छ। हामी चाहिँ अवलोकन गर्दै हेरेका छौँ।
गाइज, हामी अहिले यो परतिर छौँ। त्यस भाइ मलाई जोडेर हामी चाहिँ यसरी आइरहेको छौँ। अहिले यस्तो डाँडा देख्नु भएको रहेछ यहाँ।
अहिले चाहिँ लगभग थाकेर चाहिँ अहिले हल्का वाकिङ पनि गरिएको छ हामीले है।
रनिङ वाक हल्का वाकिङ भइरहेछ। भाइ चाहिँ एकदम तिरबाट छँदैछ। भाइको चाहिँ जोसिलो पोइन्टमा हामी यसो डाँडामा झुलिरहेको छौँ।
अब यो टनेलबाट चाहिँ बाहिर निक्लिन्छौँ। अघि हामी चाहिँ यता तलबाट चाहिँ छिरेको। ल गाइजहरू, अहिले हामी चाहिँ अब यहाँ टनेलको बाटोबाट हामी निक्लिन्छौँ। निकै लामो टनेल छ गाइज। ल साथीहरू, अहिले आजको हाम्रो यो
ढिक्क भयो दामी बस जाने बाटो चाँडैमा पुगिन्छ।
हाइड्रो पावर भिजिट यहाँ आएर चाहिँ अन्तिम हुन्छ। अब हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छौँ। ल गाइज, सबैलाई छुट्दा छुट्दै फेरि एकचोटि नमन गर्दै बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते, शुभ दिन।